पछाडि फर्केर हेरेको त गाडा कुचाइदिनु
केले हानेर कुचाइदिनु भयो कि कसरी कुचाइदिनु भयो?
डोजरले।
डोजरलाई हानेर कुचाइदिनु भयो है।
हजुर,
त्यति बेला रुँदै फर्किनु भयो तपाईँ?
मैले आफूले किन्न सकेर आफूले जोड्न सकेर गरेको ठेला थिएन नि त, मलाई पनि अरू कसैले दिनुभएको थियो, त्यसै कारणले धेरै माया लागेको ठेला। बालबच्चासँग छुट्दाखेरि कस्तो हुन्छ त्यस्तै भयो मलाई।
धन्यवाद।
रुन भन्छु अनि त्यो गाडा कुचाएको धेरै रुन मन लाग्यो। यस्तो जिन्दगी हुनुभन्दा त बरु नभएकै ठिक। साइडमा बबरमल जाने बाटोमा मकै पोल्दा पनि उहाँहरूले धेरै दुःख दिनुहुन्थ्यो।
हजुर हजुर।
10 घोगा मकैको 100 रुपियाँ 150 रुपियाँ पाउनुहुन्थ्यो। कोहीको मन कठोर भए पनि कसैको मन त कमलै रहेछ भन्ने लागिरहेछ।
अनि खुसी हुनुहुन्न? त्यत्रो उहाँले सहयोग गर्दै हुनुहुन्छ, जे भए पनि तपाईँको ठेला पो गयो त, अब सबैको माया पाउनु भएको छ, आशीर्वाद पाउनु भएको छ, सहयोग पाउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? धन्यवाद त दिनुहुन्छ होला।
धन्यवाद। अब धेरै नै अब म
दर्शक यति बेला हामी टिकटक लगायत सामाजिक सञ्जालमा भाइरल जो चाहिँ नि शर्मिला तामाङ, जो दैनिकी चलाउनको लागि हात र मुख जोड्नको लागि ठेलाको सहारामा काठमाडौँका गल्लीहरूमा कुदाउँदै बाँचिरहेका एउटा बालबच्चा हुर्काउनको लागि अनि परिवार चलाउनको लागि ठेलाको सहारा लिएर ठेलालाई नै बाउआमा अनि भगवान मानेर अगाडि बढेकी शर्मिला तामाङ, जो चाहिँ एउटा साहसी नेपाली आमा हुनुहुन्छ र उहाँको ठेला हिजोदेखि महानगरले उठाएको उठाएकै गरिसकेपछि त्यो जुन हृदय विदारक भिडियो ठेला उठाइसकेपछि उहाँ ठेला समात्दै महानगरसम्म पुग्नुभयो र महानगरले जहाँ उहाँको ठेला फ्याँकिदिँदाखेरि उहाँको मुटु छिया छिया भयो र उहाँको वास्तविकता बुझ्नको लागि हामी घरमा आएका छौँ र नभन्दै आज पनि उहाँको अर्को टेबल पनि उठाइदिएको छ र पसल भत्ताभुङ्ग भएको छ। यो कारणले गर्दाखेरि मेरो बालेन शाह लगायत महानगरको चर्को आलोचना पनि सामाजिक सञ्जालमा भएको छ र गरिबले पनि बाँच्नुपर्छ, गरिबले पनि खान पाउनुपर्छ, ताकि गरिब पनि मान्छे नै हो र गरिबको पनि इच्छा चाहना अनि सपना जो कोहीको पनि राम्रो खाउँ राम्रो लाउँ भन्ने हुन्छ र सबैले गरिबलाई पनि सम्मान गरिदिनु होला भन्न चाहन्छु। र उहाँको स्वास्थ्य अवस्था अलिकति बिग्रेको पनि छ र उहाँको कथा व्यथा जस्ताको तस्तै राख्नेछौँ। र शर्मिला दिदी, म तपाईँलाई स्वागत गर्छु। नमस्ते, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
के छ, अलि धेरै भावुक हुनुहुन्छ, हिजोदेखि रोई रोई हिँडिराख्नु भएको छ होइन? आज पनि तपाईँको टेबल लगिदियो, हिजो ठेला लगिदियो, कस्तो लागिरहेछ नि
कस्तो लाग्ने, नरमाइलो लाग्ने नि, अब आफ्नो गरी खाने भाँडै नभए।
है? ठेला भनेको जस्तो तपाईँको हिजो त्यो ठेला समातेर रुँदाखेरि सबैजना मान्छेहरू रुनु भएको थियो, किन रुनुभयो नि? ठेला त अब किन्न पनि सकिएला होइन?
मैले आफूले किन्न सकेर आफूले जोड्न सकेर गरेको ठेला थिएन नि त, मलाई पनि अरू कसैले दिनुभएको थियो, त्यसै कारणले धेरै माया लागेको ठेला।
कति वर्षदेखिको ठेला हो त्यो ठेला?
ठेला त धेरै भएन, 1 वर्ष हो।
एक वर्ष भयो।
हजुर,
कति पैसामा किन्नु भएको थियो ठेला?
मलाई त्यति चाहिँ थाहा छैन। मलाई दाइ दलमर्दन कामी दाइ हुनुहुन्छ, उहाँ मार्फतबाट पाएको हो
हजुर हजुर
ठेला चाहिँ।
हजुर।
भदौमा 1 वर्ष, साउनमा 1 वर्ष भयो। अनि मैले यसो सडकमा व्यवसाय गरेको चाहिँ 2 वर्ष, मङ्सिरमा 2 वर्ष हुन्छ।
2 वर्ष भयो। भनेपछि तपाईँको आमा भने पनि बाबा भने पनि त्यही ठेला हो।
सबै त्यही थियो नि आधारै। अब
हजुर। त्यो ठेला फ्याँकिदिँदा, गाडीमा उठाएर लगेर त्यहाँबाट फ्याँकिदिँदा कस्तो अनुभूति भयो तपाईँहरूको? मन छिया छिया भयो होला सायद।
आफ्नो बालबच्चासँग छुट्दाखेरि कस्तो हुन्छ त्यस्तै भयो मलाई होइन। अनि त्यसपछि म त्यहाँ गएर पनि धेरै कति 2 बजीतिर पुऱ्याउनु भएको थियो।
हजुर
अनि म 5:30 बजीसम्म बसेँ।
हजुर
उहाँहरू चिया खान भनेर जानुभएको 5 बजीतिर, 5:30 बजीतिर आउनुभयो। आएर पनि अनि मैले भनेँ, अनि उहाँले दिन्न भन्नुभयो। दिन्न भनेपछि अनि म आएँ।
हजुर
आएर म ठ्याक्कै गेटमा आइपुगेको थिएँ। अनि गाडी स्टार्ट भयो जस्तो लाग्यो। अनि साइड दिनुभयो, गाडी जान्छ होला भनेर यता साइडमा अनि त्यो प्लास्टिक झोलामा त्यो काँक्रो र अनि 4-5वटा फ्रुटी अनि बन्दा थियो यत्रो यत्रो, त्यही किनेको थिएँ भैयासँग।
हजुर हजुर।
त्यही बोकेर आइरहेको थिएँ। यता साइडमा राखेर पछाडि फर्केर हेरेको त गाडा कुचाइदिनु
नरुनुहोस् दिदी, त्यही। भनेपछि तपाईँले देख्दा देख्दै गाडा पनि कुचाइदिनु भयो उहाँहरूले।
हजुर,
केले हानेर कुचाइदिनु भयो कि कसरी कुचाइदिनु भयो?
डोजरले।
डोजरलाई हानेर कुचाइदिनु भयो है।
हजुर,
त्यति बेला रुँदै फर्किनु भयो तपाईँ? के सोच्नु भयो नि त्यति बेला? जस्तो अब तपाईँको अब सबै गरी खाने भाँडो नै त्यही थियो, त्यो नहुँदाखेरि यहाँ चुलोमा अहिले ताउलोमा जाउलो पकाउन गाह्रो भएको छ, बच्चा हुर्काउनु पर्ने छ।
भएको थियो नि। अब
के लाग्छ जस्तो बालेन शाहको अहिले चर्को आलोचना पनि भएको छ ठेलाले गर्दाखेरि होइन, उहाँहरूले तपाईँलाई हट्नुहोस् त भन्नुभएको रहेछ नि होइन, भन्नुभएको थियो कि थिएन?
हजुर, हट्नुहोस् भन्दा पनि उहाँहरूले अब अन्त जसरी त्यस्तो माइकिङ गर्दै हिँड्ने होइन, अब यता यस्तो गर्नु पाइँदैन भनेर त्यस्तो चाहिँ भन्नुभएको थिएन।
हजुर
गाडी चाहिँ आउँथ्यो धेरै धेरैचोटि नै, एक दिन दुई दिन बिराएर आइरहनुहुन्थ्यो, तर लान चाहिँ लानुभएको थिएन।
हजुर।
हामीलाई पनि अब त्यसरी नै माइकिङ गर्दै आएर होइन ठाउँ ठाउँमा सूचना टाँसिदिनु भएको भए हामी पनि त राख्थेन होला नि।
भनेपछि तपाईँको हिजो त्यो तपाईँको आँखै अगाडि ठेला कुचाइदिँदा चाहिँ साह्रै मन दुखेको छ होइन, चित्त दुखेको छ।
भन्नु
अनि के छ अझै त्यो ठेला पाउन पाए भने राम्रो हुन्थ्यो भन्ने छ कि के छ भनाइ? अझ नयाँ ठेला पाए राम्रो हुन्थ्यो कि त्यही ठेला चाहिँदा चाहिँ तपाईँलाई ठिक होला, के लाग्छ तपाईँलाई?
त्यही ठेला भन्दा पनि अब त्यो ठेला चाहिँ अब के काम नलाग्ने गरेर काचुककुचुक बनाइदिनु भयो।
हजुर। को को हुनुहुन्छ घरमा अहिले दिदी?
अहिले यहाँ चाहिँ हामी तिनजना मात्रै हो, छोरा अनि श्रीमान म।
को को हुनुहुन्छ? हजुर हजुर। श्रीमान के गर्नुहुन्छ?
श्रीमान रङ लाउने काम गर्नुहुन्छ। काम पनि अब त्यस्तै हो, ठेलाले अब असार साउनमा काम गरेको पैसा त अहिलेसम्म दिइरहनु भएको छैन।
हजुर।
फोन गर्दा पनि उठाउनुहुन्न। अनि अहिले दसैँदेखि यता त्यत्तिकै बसिरहनु।
त्यतिकै बसिराख्नु भएको छ। उहाँ नि डेङ्गुको बिरामी कि के भन्ने सुनेको थिएँ मैले।
हजुर, डेङ्गुको बिरामी, बाबु पनि बिरामी नै थियो। ऊ चाहिँ आज 3 दिन 4 दिन भयो अलि सन्चो भएको।
हजुर हजुर।
अब
र तपाईँले देखिहाल्नुभयो दर्शकवृन्द, सानो बाबु जसलाई चाहिँ काखमा च्यापेर दिदीले ताउलोमा जाउलो पकाउनको लागि, घरबार चलाउनको लागि ठेलाको सहारा लिएर उहाँले चाहिँ नि विगत केही वर्षदेखि यो प्रसुति गृहको गल्लीतिर गेटतिर चाहिँ नि सडक व्यापार गर्दै आउनुभएको थियो र उहाँको आज पनि महानगरले अर्को टेबल पनि उठाएको छ। आज चाहिँ के भएको थियो? हिजोबाट सुरु गर्नु, हिजो कस्तो भयो र आज के भयो? हिजो पहिला सुरुमा कसरी तपाईँको ठेला लगियो?
हिजो 12 बजीतिर मैले सामानहरू मतलब पानी र अनि त्यो चुइगम 3 प्याकेट किनेको थिएँ।
हजुर
अनि पानी चाहिँ अलिक तल त्यो एउटा होटल छ दिदीको, अनि त्यहाँ राख्न आएँ। अनि श्रीमान बिरामी भएको भएर हस्पिटल लिएर जानु पऱ्यो भनेर अनि म फर्केर गएँ। अनि गाडामाथि पानी राखेँ। अनि बस्ने कुर्सी थियो सानो दुईवटा, गाडाभित्र हालेँ। अनि आउन लागेको, अनि ठ्याक्कै ट्याक्सीहरूमा अब बिरामी झार्ने कोही कोही हाल्ने भइराखेको थियो, अपरेसन गरेको बिरामी।
हजुर हजुर।
अनि म निस्किनै पाएन। चारवटा ट्याक्सी थियो लाइनै पछाडिबाट, अनि महानगरको गाडी
आएर अनि उठाएर लानुभयो।
लानु
के भन्नुभयो तपाईँलाई? हप्की दप्की गर्नुभयो कि त्यस्तो केही?
केही भन्दा पनि सामानहरू फालिदिनु भयो।
हजुर
अनि मैले म आजदेखि आउँदिनँ अब भनेर भन्दा पनि लिएर गइदिनु भयो। अनि आज चाहिँ म हिजोको सामान बाँकी थियो अलिअलि, अनि अब आज एक दिन जान्छु भोलिदेखि जान्न भनेर आज अनि गएको।
हजुर।
जाँदै आज पनि
जस्तो अब हिजो ठेला उठाइदिँदा पनि आज तपाईँले व्यापार गर्नुभएको थियो, अनि उहाँहरूले चाहिँ हामीले कुरा गर्दाखेरि आज पनि उहाँले टेर्नु भएन, हामीलाई जहिले यस्तै गर्नुहुन्छ भनेर महानगरले भन्नुभएको थियो। तपाईँले नटेर्नु भएको हो र महानगरलाई?
नटेर्नु भन्दा पनि अब अलिकति सामान थियो, त्यसबाट एक दुई पैसा आउँथ्यो नि त, त्यही सामान सघाउँछु भनेर गयो।
हजुर
त्यही छ सामान अझै।
अझै त्यही छ। अब यो सामान के गर्ने त? भोलिबाट पनि पसल राख्ने के गर्ने दिदी?
के गर्नु नराख्ने, अब राखेर के गर्नु, आज आउनुहुन्छ लैदिनुहुन्छ, भोलि आउनुहुन्छ लैदिनुहुन्छ, के गर्नु,
अब के गरी खाने त? अब ठेला गाडा त अब व्यापार त बन्द भयो फुटपाथको।
खै के गरी खाने भन्ने अब
हजुर, केही सोच्नु भएको छैन?
केही सोच्नुभन्दा पनि अघि के भन्छ उषा गुरुङ हो कि के ईशा हो कि उषा के हो, उहाँले चाहिँ पैसा दिनुभएको थियो।
हजुर, ईशा गुरुङ दिदी। हजुर हजुर
अनि उहाँसँग कुरा पनि भएको थियो।
हजुर
अनि उहाँहरूले भन्नुभयो अब सडकमा नजानुहोस्, अब पछि एक दुई दिन कष्ट भोग्नु, त्यसपछि हामी व्यवस्था गरिदिन्छौँ भन्नुभयो।
हजुर
अनि कान्तिपुरको खोइ के नाम चाहिँ भन्नु भएन, तर योन्जन दिदी नै आउनुभएको थियो, उहाँले पनि सहयोग ल्याइदिनु भएको।
हजुर हो हो हजुर। अहिलेसम्म कति सहयोग आइसक्यो हजुरलाई?
कान्तिपुरबाट 50,000, अनि त्यो उषा दिदीले 20,000 दिनुभयो।
हजुर
अनि भोलि पर्सितिर आइतबार एकजना के हो दिदी, लमजुङको दिदी हुनुभयो, उहाँले पनि दिन्छु भन्नुभयो।
हजुर हजुर हजुर
अनि उता इलामबाट अनि अमेरिकाबाट हेम थापा दाइले अघि कल गर्नुभएको थियो, उहाँहरूले चाहिँ हस्पिटलमा लाग्ने खर्च म गरिदिन्छु भन्नुभयो।
हजुर हजुर। भनेपछि के भन्नुहुन्छ ती सहयोगी हातहरू जसले चाहिँ नि त्यही भएर आज हामी नेपालीहरू विश्वमा हाम्रो छुट्टै पहिचान छ कि कसैको आँसुमा कोहीलाई आँसु परेको छ भने हामी रोइदिन्छौँ, कसैको आँसु छ भने हामी खुसी भइदिन्छौँ। त्यही भएर हाम्रो दिल एकदमै उदाहरणीय छ, उद्धार छ, नेपालमा छुट्टै पहिचान छ विश्वभरि हामी नेपालीहरूको। ती सहयोगी दाताहरू, सहयोगी भगवान्हरूलाई तपाईँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ? उहाँले हेरिराख्नु भएको छ,
अब उहाँहरूलाई के भन्नु, अब कस्तो के भन्ने कि
भन्ने शब्द नै छैन तपाईँसँग होइन त? तपाईँ यस्तो अप्ठ्यारो परेको बेला उहाँहरू भगवान् बनेर आइदिनु भएको छ नि।
हजुर।
नरुन दिदी, नरुनु है, तपाईँको साथमा 3 करोड नेपाली जनताहरू हुनुहुन्छ, ईशा दिदीहरू हुनुहुन्छ, हेम थापा दाईहरू हुनुहुन्छ,
कोहीको मन कठोर भए पनि कसैको मन त कमलै रहेछ भन्ने लागिरह।
अनि खुसी हुनुहुन्न? त्यत्रो उहाँले सहयोग गर्दै हुनुहुन्छ, जे भए पनि तपाईँको ठेला पो गयो त, अब सबैको माया पाउनु भएको छ, आशीर्वाद पाउनु भएको छ, सहयोग पाउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? धन्यवाद त दिनुहुन्छ होला।
धन्यवाद। अब धेरै नै अब मलाई भन्न त आउँदैन होइन, बोल्न आउँदैन मलाई राम्रोसँग, के भन्नुपर्छ।
हजुर
अहिलेसम्म मलाई यस्तो परेको पनि थिएन, परेको भए अब यसरी गरिँदा पनि गरिदिन्थेन होला होइन।
हजुर,
के कसरी भन्नु कि अब।
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन, उहाँहरूलाई भगवान्ले आशीर्वाद दिनु हो नि त।
हजुर,
जस्तो अब तपाईँको समस्याहरू के छ अहिले? जस्तो यो छाप्रोमा बस्नुभयो कति समय भयो, घर कहाँ हो हजुरको?
मेरो घर चाहिँ लमजुङ हो, माइती पूर्व उदयपुर।
हजुर हजुर
अनि यहाँ बसेको त पहिलादेखि नै बस्थेँ म 63-64 सालदेखि, तर मेरो आफ्नो छाप्रो चाहिँ छैन।
हजुर
अनि पहिला पनि मैले 64 66 सालतिर होला यता माइती घर चोकमा भन्दा नि यतापट्टि यता साइडमा बबरमहल जाने बाटोमा मकै पोल्दा पनि उहाँहरूले धेरै दुःख दिनुहुन्थ्यो।
हजुर हजुर।
10 घोगा मकैको 100 रुपियाँ 150 रुपियाँ माग्नुहुन्थ्यो।
हप्ता उठाउनुहुन्थ्यो तपाईँलाई यसो?
होइन, त्यहाँ सामान लिएर जानुहुन्थ्यो, लिन जाँदाखेरि त्यति माग्नुहुन्थ्यो कि।
हजुर। ओ, फेरि लिनु जाँदा 100 रुपियाँ उठाइदिनुहुन्थ्यो। अरू त्यस्तो घुसहरू केही माग्नु त हुन्थेन होला नि त?
त्यस्तो त माग्नु भएन, तर त्यहाँनिर लाग्छ भन्नुहुन्थ्यो।
हजुर
अनि अब हामीसँग त अब त्यतिखेर अब 5 रुपियाँ 10 रुपियाँ त हुन्थ्यो, 100 रुपियाँको व्यापार हुनलाई दिनभरि लाग्थ्यो।
हजुर।
मसँग त कहिले हुँदाखेरि लिएर आउँथ्यो, नहुँदाखेरि कुनै कसैले हालिदिने हुन्थ्यो, त्यहीँ जानु पाइन्थ्यो।
कहिले भोकै सुत्नु भएको छ यो छाप्रोमा?
सुतेको छु।
सुत्नु भएको छ है। अहिले पनि भोकै सुत्नुपर्छ दिदी?
अहिले यो गर्न थालिकन त थिएन, अबकोदेखि चाहिँ त के हुन्छ थाहा छैन।
थाहा छैन के हुने। नानीलाई पनि भोकै सुताउनु पर्ने अवस्थाहरू थियो।
हजुर,
के रहेछ नि जिन्दगी भनेको?
के रहेछ के रहेछ यस्तो यस्तो जिन्दगी हुनुभन्दा त बरु नभएकै ठिक हो।
त्यस्तो निराश कुरा त गर्नु भएन नि दिदी।
के गर्नु र अब, गरिखाने बाटै हराएपछि।
होइन, केही गर्ला नि त, महानगरले पनि तपाईँहरूको लागि केही सोच्दै हुनुहुन्छ होला, केही व्यवस्था गरिदिनुहुन्छ, उहाँहरूले पनि सुन्नुहुन्छ। किनभने अहिले हाम्रो नयाँ मेयर साहब आउनु भएको छ र महानगरलाई सफा हराभरा बनाऊ, डेङ्गु नलागोस्, कसैलाई हैजा नलागोस् भनेर उहाँले पनि सबैको लागि गर्नुभयो नि त। उहाँले चाहिँ आफ्नो लागि गर्नुभएको हो त मेयर साहबले होइन नि, उहाँले पनि महानगरलाई सफा बनाऊ, विश्वमा नमुना बनाऊ भनेर लागि पर्नुभएको हो कि होइन भन्नु त? अनि अब तपाईँलाई मात्र छोडेर भएन, सबैलाई गर्नुभएको छ हो कि होइन भन्नु त?
हजुर,
के भन्नुहुन्छ बालेन शाहज्यूलाई, के भन्नुहुन्छ?
बालेन साथीहरूलाई अब के भन्नु, यसरी गर्नुभन्दा पहिला एउटा व्यवस्थित ठाउँ देखाइदिनु भएको भए अनि हटाइदिनु भएको भए ठिक हुन्थ्यो भन्नु, अब के गर्नु।
हजुर, तैपनि तपाईँलाई हटाए पनि तपाईँलाई रुवाए पनि राम्रो होस् सहर होइन त, काठमाडौँ महानगर राम्रो होस्।
हजुर, राम्रो। उहाँलाई म किन राम्रो भन्छु भने होइन, म जस्तै दुःख पाएर दुखी भएर त उहाँ एकजना दाइलाई हस्पिटलमा गएर उहाँले सहयोग गर्नुभएको थियो नि त।
हजुर हजुर
त्यसपछि मैले जुनै जोसँग बोल्दा पनि होइन, हजुर मिडियै नआउँदा पनि मैले ठेलागाडामा गर्दाखेरि पनि मैले कति त्यहाँ भन्थेँ कि कुरा आउँथ्यो, अनि कुरा गर्दाखेरि भन्थेँ कि उहाँले यस्तो काम गर्नुभएको राम्रो लागेको मलाई, मेरो गाडा उठाएर म रोएँ कराएँ पनि मेरो मन दुखे पनि, तर म उहाँलाई गाली गर्दिनँ भनेर भन्थेँ। तर हिजो मैले गाली गरेँ भन्नुभयो कि होइन, मलाई थाहा छैन मैले के भन्नु, हजुर केही थाहा छैन, केही पनि थाहा छैन।
हजुर। हिजो त्यो पीडामा के भन्नुभयो केही थाहा छैन होइन त बकेको बेला? हजुर,
तर पनि उहाँले अब भोलि म पनि त त्यो अवस्थामा पुगेँ भने उहाँले मलाई पनि त हेर्नुहुन्छ होइन।
हो, पक्कै पनि हेर्नुहुन्छ, किनभने उहाँ पनि मानव हो, उहाँको पनि मन छ होइन, उहाँको पनि दुःख सुख छ, सबैलाई माया गर्ने उहाँको पनि विचार छ होइन। त्यही भएर त तपाईँहरू जस्तो यहाँ मान्छेले कोही पनि मान्छेले चाहिँ ठेलामा यसरी मकै पोलेर यसरी रुँदै बस्नु नपरोस् भनेर उहाँले पनि केही योजनाहरू गर्नुभयो होला। त्यही भएर त तपाईँलाई उठाउनु भयो, हामीलाई उठाउनु भयो, सबैलाई उठाउनु भएको छ।
हजुर,
उहाँले केही नयाँ भिजनहरू लिएर आउनुहुन्छ। उहाँलाई जे भए पनि उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। तपाईँ के भन्नुहुन्छ?
म
पनि त्यही भन्छु अब होइन। एउटा चाहिँ पहिला व्यवस्थित गरेर हटाउनु भएको भए राम्रो हुन्थ्यो होइन।
हजुर, के आश गर्नुभएको थियो? तपाईँ पनि ठुलो फ्यान हुनुहुँदो रहेछ उहाँको होइन, तपाईँ पनि उहाँको सपोर्टरै हुनुहुँदो रहेछ, तपाईँले नै आशीर्वाद दिनुभएको थियो, राम्रो होस् भनेर कामना गर्नुभएको थियो।
हजुर।
के चाहिँ चाहनु भएको थियो उहाँबाट, उहाँ मेयर भएर आइसकेपछि तपाईँहरू?
उहाँ मेयर भएर आइसकेपछि अब राम्रो हुन्छ होइन, अरूले भन्दा राम्रो गर्नुहुन्छ भन्ने उस्तो थियो।
हजुर, अनि राम्रै गर्नुभएको छ नि त अरूले होइन त।
अब गर्नु त त्यो त
सरकारी जग्गाहरू चाहिँ तपाईँको हडपेर यहाँ मनपरी गरेका छन्, हुने खानेले दुनियाँ दिवाना गरेका छन्, हामीलाई पो अहिले गाह्रो भयो हो त होइन। तर अरूको त सबै सरकारको माताहतमा ल्याएर राम्रो काम त गर्नुभएको छ उहाँले, छ कि छैन भन्नु त?
राम्रो काम त गर्नुभयो
कति सफा गर्नुभएको छ। तपाईँ ठमेलतिर जानुहोस्, इन्द्रचोकतिर जानुहोस्, असनतिर, यहीँ बानेश्वरमा हेर्नु, सबै हराभरा मान्छे हिँड्ने ठाउँमा ठिक भएको छ छैन?
भएको छ।
छ नि होइन।
हजुर।
अरू बेला ठोकिँदै हिँड्नु पर्थ्यो, लड्दै हिँड्नु भएको थियो, अहिले सफा भएको छ, राम्रो भएको छ। अरू सबै कुराहरू राम्रो गर्दै हुनुहुन्छ, तर तपाईँहरूलाई पनि केही व्यवस्था गरिदिनुहुन्छ भन्ने हाम्रो विनम्र अनुरोध पनि छ मेरो साहबलाई। र चाहिँ नि अब के छ तपाईँहरूको समस्या केही, अब ऋण धन त्यस्तो केही छ यहाँनिर?
यहाँ अहिले यहाँ बस्ने त छैन त्यस्तो त,
ऋणहरू छ कि के छ तपाईँको रोग केही?
रोग त अब केही नै छैन।
हजुर, अहिलेसम्म भगवान्को आशीर्वादले राम्रै भएको छ।
त्यही हो एउटा, हजुर, एउटा त्यही स्टिल निकाल्न नसके हो।
कहाँ स्टिल छ तपाईँको, त्यो पनि देखाइदिनु। यो स्टिल है तपाईँको, दुवैपट्टि कि एकपट्टिको?
हजुर, एकपट्टिमा
एकपट्टिको। के भएर यस्तो भयो नि?
यो म माइत गएर आउँदाखेरि लकडाउन थियो त्यतिखेर, माइत गएर आउँदाखेरि अनि सल्लाघारी चोकमा भ्यानमा आएको हामी, भ्यान पल्टेर।
हजुर, अलिक ठुलो बोलिदिनु ल। हजुर, हो, एक्सिडेन्टमा पर्नुभयो। कहाँ, यहाँ भक्तपुरको सल्लाहगारीमा?
हजुर,
के भएको थियो त्यति बेला? अनि यहीँ मात्र चोट लाग्यो?
त्यो हजुर यहाँ मात्रै चोट लाग्यो, बाबु पेटमा थियो। अनि त्यही इमामुरामै गर्नुभयो, उहाँ खर्च त उहाँहरूले गर्नुभयो। अब निकाल्ने बेलामा चाहिँ अब आफूले गर्नु हजुर।
ए, धन्न बाबुलाई केही भएन है, दुई जिउको हुँदा पो त्यस्तो भएछ।
हजुर हजुर।
यो कुमै भाँचिया हो तपाईँको?
यहाँ
यो स्टिल निकाल्न चाहिँ कति पैसा लाग्छ अरे, के लाग्छ अरे?
खै अब उहाँ चाहिँ अब इमामुरामा चाहिँ भन्नुभएको थियो यहाँ आउनु, यहाँ आयो भने सजिलो हुन्छ भन्नुभएको थियो। उहाँ चाहिँ हामी गएनौँ, म गइनँ।
हजुर, अहिलेसम्म किन ननिकाल्नु भयो त अनि?
यहाँ ट्रामामा।
पैसा नभएर हो, खर्च नभएर?
हजुर हजुर, ट्रामा दुख्छ नि।
ए, अहिले दुख्ने साह्रो गाह्रो केही छ? दुख्छ है पुरै। ऋणहरू केही छ त्यस्तो?
त अब त्यस्तो केही छ
अलिअलि होला होइन त। यसको भाडा कति तिर्नुपर्छ छाप्रो?
यो छाप्रोको भाडा तिर्नु पर्दैन। मैले कहिलेकाहीँ 1-2 महिना 3 महिनामा कपाल आउँछ, यहाँ फुपू हो त्यति
ए तिर्नुहुन्छ उहाँलाई होइन, दिनुहुन्छ।
दिन्छु।
अरू सबै राम्रै चलिरहेछ। केही छ भन्नुपर्ने? सारा नेपालीहरूले तपाईँलाई हेरिराख्नु भएको छ अहिले होइन, तपाईँ नरुनुहोस् भन्नुभएको छ उहाँहरूले, तपाईँलाई आशीर्वाद दिनुभएको छ, सहयोग दिनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? तमाम भगवान् रूपी दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
अब मेरो त भगवानै हो सबैजना होइन। मलाई जति पनि सहयोग गर्नुभयो, जतिले पनि कल गर्नुभयो, अब एकजनाको पनि एकचोटि दिनभरिमा एकचोटि पनि नबज्ने मोबाइल दिनभरि आज बजेको बजेकै छ होइन। उहाँहरूलाई के भन्नु, भगवान् मेरो भगवान्, सबैजना मेरो भगवान् हो, साथ दिनु हो।
ल नरुनु, ल नरुनु है, नरुनु। अब त हाँस्नुपर्छ नि, रुनु हुँदैन। तपाईँको साथमा हिजो तपाईँ एउटा सानो बच्चा थियो होला, श्रीमान थियो होला, यो छाप्रो थियो होला, र तपाईँको साथमा धेरै नेपाली जनताहरू हुनुहुन्छ, हो कि होइन भन्नु त?
हजुर हो,
अब हाँस्नुपर्छ है, तपाईँ रुनुहुन्न ल, कमजोर हुनुहुन्न नि।
हुन्छ।
नारीले पनि अब केही गरेर देखाउँछ, यो देशमा नारीले पनि नेतृत्व गर्न सक्छ, समाजलाई नारीले पनि चाहिँ नि परिवर्तन गर्न सक्छ भन्ने उदाहरण त तपाईँबाटै सुरु गर्नु पऱ्यो नि, होइन दिदी?
हजुर हो,
ल अब नरुनु है, अबदेखि कहिले नरुनु है त।
हुन्छ। त्यही पनि अब रुन भन्छु, अनि त्यो गाडा कुच्चाएको धेरै रुन मन लाग्छ।
ल तपाईँलाई धन्यवाद। अझै गाडाको याद आइरहेछ, रातभरि रुनुभयो होला सायद। ल एकदमै गाह्रो भइरहेछ दिदीलाई, अझै त्यो गाडा चाहिँ नि आफ्नो सन्तानभन्दा पनि, आफ्नो रगतभन्दा पनि प्यारो गर्नुभएको गाडा जुन चाहिँ नि महानगरले लगेर अलिकति कुचाइदिएको, फ्याँकिदिएको भन्ने कुराहरू आएको छ। त्यो गाडा नभएर के भयो त दिदी? अर्को नयाँ गाडा किनिदिनुहुन्छ नि हाम्रो तपाईँको फ्यानहरूले, शुभचिन्तकहरूले, दाजुभाइले है। ल नरुनु है त। अहिले श्रीमान आउनु भएन नि, अब श्रीमानलाई पनि देखाउने ऊ थियो।
हजुर, उहाँ चाहिँ अब बहिनीलाई भर्ना गरेर म नि अघि त्यहीँ गएर आएको।
हजुर,
उहाँ भाइले कल गर्दाखेरि म हस्पिटलमा थिएँ।
ए अरू तपाईँको सपना के छ, चाहना के छ अब?
अनि अब सपना चाहना भनेको अब के छ भन्नु अब।
होइन, अब यसो अलिअलि सहयोगहरू आएदेखि, पैसा भइदिएदेखि यस्तो गर्छु, केही छोरा राम्रो पढाउँछु बढाउँछु, राम्रो पसल गर्छु भन्ने त होला नि।
हजुर, त्यही त छ। अब बच्चा त पढाउनै पर्यो, अब जसरी भए पनि बच्चा
हजुर, आफन्तहरूलाई के भन्नुहुन्छ नि?
आफन्त हेर्नुहुन्छ होला नि।
हेर्नुहुन्छ होला, को को हुनुहुन्छ माइतीमा?
माइतीमा भाइ, दाइ, बहिनीहरू, बुवा मम्मी पनि हुनुहुन्छ।
हजुर, बुवा मम्मी हुनुहुन्छ है, उहाँहरूलाई के भन्नुहुन्छ? फोनमा नि कुरा हुन्छ हुन त।
हुन्छ।
छैन है भन्ने कुरा। ल है त, अब तपाईँले मानवलाई अटेरी गर्न मिल्दैन, नियम कानुन सबैलाई बराबरी हो। भोलिदेखि त्यो पसल नराखिदिनु होला है। तपाईँलाई हामीले सक्दो कति सक्छौँ सहयोग सबैले गर्छौँ। हामी भोलि एक प्रकारले सहयोग लिएर नै आउँछौँ तपाईँलाई, अनि सबै नेपाली जनतालाई।
मलाई त यस्तो थाहा थिएन नि त, यसरी अब आउनुहुन्छ मलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन, नत्र म आज पनि जान मन नलागी नलागी अब अलिकति सामान छ सघाउँछु भन्ने उसले गएको मात्रै हो।
हजुर हजुर।
त्यति।
ल त्यो सामान बिग्रे पनि बिग्रोस्, यहाँ केही अब यसो चारो सारो बनाइदिनु होला, भोलिदेखि नजानु है। त्यहाँ तपाईँलाई गाह्रो हुन्छ, तपाईँको चाहिँ त्यो ढाड त्यो हातको कुम भाँचिएको छ, बच्चालाई भरे तलमाथि चाहिँ ढकेलिएला लडिएला भोलि गाह्रो हुन्छ नि त है। भोलिदेखि नजानु, तपाईँलाई हामी जति सक्ने सहयोग सबै मिलेर गर्छौँ है त। ल धन्यवाद, नमस्ते दिदी। ल हाँस्नुहोस् अन्तमा अब त है, हाँस्नुपर्छ, रुनुहुन्न है त। ल हस् हस्, धन्यवाद।
के अरे त्यो।